यो हेर्नु साथीहरू, मैले एक महिनाभित्रमा 10 मिलियन भ्युज कलेक्सन गर्न सकेँ र कसरी गरेँ आफ्नो फेसबुक पेजबाट तपाईँलाई थाहा छ। र साथीहरू हेर्नुहुन्छ भने अहिले तपाईँहरू पनि रियाक्सन भिडियो राम्रो तरिकाले सही तरिकाले बनाउनु भयो भने तपाईँले पनि लाखौँ भ्युज कलेक्सन गर्न सक्नुहुन्छ। र साथीहरू म तपाईँहरूलाई आज आफ्नो टेक्निक र ट्रिक सम्पूर्ण तरिकामा तपाईँहरूलाई भन्नेछु कसरी मैले एक महिनामा 10 मिलियन भ्युज कलेक्सन गर्न सकेँ। र हेर्नुहुन्छ भने साथीहरू मेरो फेसबुक पेजमा एउटा भिडियोमा 3 लाख, 2 लाख, 4 लाख यतिको भिडियोमा भ्युज आइरहेछ मेरोमा। र साथीहरू मैले कसरी आफ्नो भिडियोलाई इन्क्रिज र ग्रो गर्न सकेँ तपाईँलाई थाहा छ। र तपाईँहरू पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने सायद तपाईँले पनि फेसबुकमा भिडियो, रिल्स र ब्लगहरू अपलोड गर्दै हुनुहुन्छ र तपाईँको भिडियोमा भ्युज इन्क्रिज भइरहेको छैन भने साथीहरू कसरी गर्ने, के गर्ने तपाईँलाई थाहा छ? थाहा छैन भने साथीहरू म तपाईँलाई आजको भिडियोमा टेक्निक र तरिका सम्पूर्ण तरिका सिकाउने छु र लाइभ प्रुफ म तपाईँलाई हेराउने छु, जसको कारणले गर्दा तपाईँले पनि केही सपोर्ट पाउन सक्नुहुन्छ। सो साथीहरू मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला। सो साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई हेराउन जाँदैछु कि मैले आफ्नो फेसबुक एकाउन्टमा एक महिनाभित्रमा 10 मिलियन भ्युज कसरी कलेक्सन गर्न सकेँ। सो साथीहरू सबैभन्दा पहिला साथीहरू मैले आफ्नो फेसबुक एकाउन्टलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यो हेर्न सक्नुहुन्छ, यो मेरो फेसबुक एकाउन्ट हो। र साथीहरू योमा मेरो हेर्नुहुन्छ भने जस्तै कि मैले आफ्नो प्रोफाइललाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो सनोज कुमार दास यो फेसबुक एकाउन्ट हो। र यहाँ साथीहरू हेर्नुहुन्छ भने फलोवर्स पनि 33,000 फलोवर्स भइसकेको छ। र मेरो ड्यासबोर्डमा हेर्नुहुन्छ भने तपाईँहरूलाई ड्यासबोर्डभन्दा पहिला साथीहरू म तपाईँहरूले आफ्नो भिडियोमै हेराइदिएछु। जस्तै कि यहाँ हेर्नु मैले भिडियोमा ओपन गर्नु गएँ र भिडियोमा हेर गएँ भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ 5.4 मिलियन भ्युज एउटा भिडियोमा गएको छ र 2.6 मिलियन भ्युज गएको छ, एउटामा 9,12,000 भ्युज गएको छ। त्यस्तै अहिले यो आज भिडियो हालेँ हेर्नुहुन्छ 9.5 के गइसकेको छ, 16 पोइन्ट यति गइसकेको छ। र एउटा मैले हेर्नुहुन्छ भने यस्तै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ 2.4 मिलियन भ्युज गइसकेको छ होइन। यहाँ हेर्नुहुन्छ हरेक भिडियोमा मेरो यहाँ हेर्नुहुन्छ सबैमा के पुगेको छ हेर्नुहुन्छ 1.3, 1.3 अथवा 2 5.6, यहाँ हेर्नुहुन्छ 3,08,000 गइसकेको छ होइन। यस्तै गरी हेर्नु 2,76,000 गइसकेको छ हेर्नुहुन्छ, र 2,71,000 गइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ होइन, 67,000 गइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ 6,55,000 भ्युज गइसकेको छ। र साथीहरू मैले यति भ्युज कसरी कलेक्सन गरेँ तपाईँलाई थाहा छ। र साथीहरू कलेक्सन गर्नको लागि साथीहरू अहिले हेर्नुहुन्छ तपाईँले रियाक्सन भिडियो बनाउनु भयो भने तपाईँले राम्ररी राम्ररी रियाक्सन भिडियो बनाउनु भयो होइन, त्यसपछि तपाईँले अपलोड गर्न सिक्नुभयो भने अर्निङ पनि तपाईँले राम्रो हुन्छ र भ्युज पनि तपाईँको भिडियोमा राम्ररी हुन्छ र फेसबुक फलोवर्स पनि राम्रो बन्छ। सो साथीहरू अब यति हेरिसक्नुभयो र तपाईँले कति साथीहरूलाई डाउट पनि लागेको होला कि यो यत्तिकै फेकिरहेछ कुरा कि कसो सही हो कि झुटो बोलिरहेको छैन। र मैले तपाईँहरू यो हेर्नुहुन्छ भने यो मेरो रियलको फेसबुक एकाउन्ट हो, बुझ्नुभयो साथीहरू। र मेरो फेसबुक पेजमा मैले युट्युब सम्बन्धी भिडियो अपलोड गरेर हाल्ने गर्छु है। सो साथीहरू हेर्न सक्नुहुन्छ म सबै होइन रियाक्सन भिडियो गरेर मैले यति ग्रो गर्न सकेको छु आफ्नो फेसबुक प्रोफाइललाई होइन। र साथीहरू यहाँ यस्तै हेर्नुहुन्छ भने मेरो फेसबुक प्रोफेसनल ड्यासबोर्डमा जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरोमा 10 मिलियन भ्युज कलेक्सन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ कति भ्युज आएको छ। तर अहिले मेरोमा ब्यालेन्सको हुन्छ अर्निङ जुन हुन्छ अहिले अर्निङ मेरोमा हेरिरहेको छैन। किन हेरिरहेको छैन भन्ने साथीहरू म तपाईँलाई पछि भन्छु। र साथीहरू यहाँ हेर्नुहुन्छ इङ्गेजमेन्ट 5,87,000 प्लस गएको छ होइन। फलोवर्स हेर्नुहुन्छ नेट फलोवर्स यहाँ 20 के ओभर गएको छ होइन। र साथीहरू यस्तै गरी तपाईँहरू हेर्नुहुन्छ भने मेरोमा यहाँ सनोज कुमार दास यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू 33 के फलोवर्स यहाँ टिक लागेको छ होइन। र कति साथीहरूको फेसबुक प्रोफाइलमा होइन हेर्नुहुन्छ भने कतिको यस्तो खालको टिक लागेको हुँदैन, बेग्लै खालको टिक लागेको हुन्छ। जसको कारणले गर्दा साथीहरू तपाईँहरूलाई मेन कुरा के हो भने साथीहरू तपाईँको यस्तो टिक लागेछ भने साथीहरू तपाईँहरू सम्झिनु होला। र यस्तो टिकको मतलब के हो साथीहरू तपाईँहरूलाई थाहा छ? थाहा छ भने साथीहरू यस्तो टिकको मतलब तपाईँले होइन तपाईँको प्रोफाइल अर्निङमा इलिजिबल छ। जस्तै कि यहाँ हेर्नु हुन्छ मैले यसलाई क्लिक गरेँ भने यहाँ हेर्दै हुन्छ monetization your profile is earning money, तपाईँको प्रोफाइल अर्निङ गरिरहेको छ, बुझ्नुभयो साथीहरू यो भनिरहेको छ।
र प्रोफाइलमा पनि यहाँ हेर्दा हुन्छ यो दुईटा टिक लागेको छ हैन। तपाईहरुको प्रोफाइल राम्ररी र चल्ने खालको हैन, राम्ररी चलिरहेको छ त्यो भनिएको हुन्छ हैन। र यदि साथीहरु तपाईहरुलाई प्रोफाइल आफ्नो फेसबुक प्रोफाइललाई चेक गर्न आउँदैन भने कसरी चेक गर्ने तपाईलाई थाहा छ? थाहा छैन साथीहरु, यहाँबाट तपाईहरु आफ्नो मोनिटाइजेसन क्लिकमा क्लिक गर्नु होला। जस्तै मैले मोनिटाइजेसनमा क्लिक गरेँ भने यहाँ हेर्दै हुन्छ स्ट्याटसमा, मोनिटाइजेसन स्ट्याटसमा यहाँ हेर्नुहुन्छ your profile is earning money, बुझ्नुभयो साथीहरु। यहाँ हेर्नुहुन्छ great job, your profile content is earning you money। त मेरो प्रोफाइलको हैन कन्टेन्ट जुन छ त्यो अर्निङको स्रोतमा चलिरहेछ त्यो भनिरहेको छ हैन। र साथीहरु अब हेर्नुहुन्छ भने यो मेटाले हैन फेसबुकले भेरिफाई गर्न भनिरहेछ। जस्तै कि यो Sanoj build trust with a verify budget, subscribe to Meta verify for enhanced verification you with a government ID so you followers know you are the real you भन्दैछ। यदि तपाईले यो सब्सक्रिप्सन गर्नुभयो भने, साइन अप गर्नुभयो भने तपाईको प्रोफाइलमा एउटा येल्लो खालको यस्तै खालको टिक आइहाल्छ, बुझ्नुभयो साथीहरु। र यस्तो खालको टिक आयो भने तपाईको फलोवर्सहरूले बुझ्छ यो गभर्नमेन्ट यो रियल आइडी हो, फेक आइडी होइन। किनकि कतिजनाले हैन अरू अरूको फेक आइडी पनि बनाएर हैन उसकै भिडियो अपलोड गरिरहेको हुन्छ हैन, त्यही भएर यसले मलाई सजेस्ट गरिरहेको छ। र मैले कतिले हैन सेटअप पनि गरिरहेको हुन्छ। र सेटअप गर्नको लागि साथीहरु यहाँ हेर्नुहुन्छ साइन अपमा नगर्नुभयो भने तपाईहरुलाई पैसाको हैन भन्छ। जस्तै अनलक छ बेनिफिटमा क्लिक गर्नुभयो भने जस्तै कि मैले अब यहाँ हेर्दा हुन्छ मेरो इन्स्टाग्राम पनि जोडिएको छ हैन। त्यस्तै मैले फेसबुकमा मात्रै साइन अप गरेँ भने यहाँ हेर्दा हुन्छ मेरो भन्दैछ ओन्ली पहिलो महिना तिमीलाई 2.90 रिङ्गेट लाग्छ हैन। मैले मलेसियामा हाल भएको कारणले गर्दा 2.90 रिङ्गेट लाग्छ फर्स्ट मन्थ, र सेकेन्ड मन्थ अटोमेटिक 41.99 सेन्ट लाग्ने गर्छ त तपाईको त्यो भनिरहेको छ। सो मैले अहिले यसलाई इलिजिबल गर्न चाहदिनँ है। सो साथीहरु मैले यसलाई ब्याक भएँ र तपाईहरु हैन फेसबुक प्रोफाइल आफ्नो चेक गर्नु, फेसबुक प्रोफाइल चेक गर्नुभयो भने साथीहरु त्यो प्रोफाइललाई क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ हेर्नुहुन्छ स्क्रोल माथि गर्नु होला। गरिसकेपछि साथीहरु तपाईहरु हैन हेल्प एन्ड सपोर्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको हैन एकाउन्ट स्ट्याटसमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ हेर्दा हुन्छ यस्तो खालको तपाईहरुको टिक हुनु पर्यो है। जस्तै कि यहाँ हेर्दा हुन्छ मेरो यहाँ हेर्दा हुन्छ यो ग्रिन कलरको टिक लागेको छ नि, यहाँ हेर्नुहुन्छ यस्तो खालको टिक हुनु पर्यो। यो तल हेर्नुहुन्छ यो मेरो पेज हो। यो पेजमा मैले साथीहरु आफ्नो युट्युब सम्बन्धी हैन रिलेटेड भिडियो अपलोड गरिरहेको हुन्छु। र यो पेजमा के भन्छ पेज ह्याज नो इस्यु, मेरो पेजमा केही इस्यु छैन किन त्यो भनिरहेको छ, बुझ्नुभयो साथीहरु। र तपाईहरु पनि यस्तो खालको टिक छ भने तपाईको फेसबुक एकाउन्ट राम्रो चल्छ हैन, चल्ने बेला हो। र यस्तै गरी साथीहरु चेक गरिहाल्नु होला। गरिसकेपछि साथीहरु सपोर्ट इनबक्समा क्लिक गर्नु होला। सपोर्ट इनबक्समा क्लिक गर्नुभयो साथी यहाँ हेर्दा हुन्छ तपाईहरुको फेसबुक रिपोर्ट एबाउट अदरमा क्लिक गर्नु होला। क्लिक गर्नुभयो भने तपाईहरुको यहाँ हेर्दा हुन्छ तपाईले यस्तो खालको टिक हुनु पर्यो, जस्तै कि नो रिपोर्ट। यदि तपाईले कुनै कसैको हैन कपिराइट भिडियोहरू हाल्नुभयो भने तपाईहरुको यहाँ फेसबुकले उताबाट रिपोर्ट गरेको हुन्छ हैन, कपिराइट क्लेम हो यस्तो भनिएको हुन्छ, तर यहाँ भिडियोहरू आएको हुन्छ। तर त्यो भिडियो छ भने त्यो भिडियो डिलिट गरिहाल्नु होला। यदि हुँदैन गर्न साथी मैले त्यो भिडियो बनाइसकेको छु र कसरी डिलिट गर्ने त्यो पनि मैले सिकाएको छु र यो भिडियोको डिस्क्रिप्सनमा होला त्यो भिडियो, तपाईहरु हेरिहाल्नु होला है। सो साथीहरु यस्तो हुनु पर्यो तपाईको रिपोर्ट, तपाईको फेसबुक प्रोफाइल। अब यो अलर्टमा पनि यस्तो हेर्ने, यहाँ नो भाइलेन्स हेरिरहेको छ, मेरोमा पनि थियो, मैले सब थोक डिलिट गरेर मैले अहिले मेरो प्रोफाइलमा कुनै इस्यु छैन त्यो भनेर त्यही भएर मेरोमा यस्तो नो भाइलेन्स टिक लागेको छ, बुझ्नुभयो साथीहरु। र तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने यो कुरा बुझ्नु र ध्यान दिनुपर्ने। त्यसपछि तपाईहरुले यति गरिसकेपछि साथीहरु यो सब ठिक गरिहाल्नु होला। त्यसपछि तपाईले आफ्नो फेसबुक प्रोफाइलको पे आउट सेटअप गर्नु होला, बुझ्नुभयो साथीहरु। मैले यो कुराहरू जानेकै थिएन हैन, र मैले आफ्नो पे आउट सेटअप गरिसकेको साथीहरु, त्यही भएर मेरो पे आउट सेटअपमा अहिले ब्यालेन्स जिरो आइरहेको छ। र ब्यालेन्स जिरोको कारण के हो साथीहरु, अहिले मेरो हैन कन्टेन्ट मोनिटाइजेसन टुल पनि आएको छैन। र मैले म्यासेज गरेको छु, त्यो म्यासेज यो हेर्नुहुन्छ भने यो सबै म्यासेज हो, मेरो इस्युवाला म्यासेज हो, बुझ्नुभयो साथीहरु। मैले म्यासेज गरेको थिएँ हैन फेसबुक टिमलाई र उसले रेस्पोन्स दिएको छैन, त्यो सब म्यासेज हो, बुझ्नुभयो साथीहरु। र साथीहरु अब हेर्नुहुन्छ भने रियाक्सन भिडियो मैले कसरी बनाउने भने तपाईँलाई आउँदैन भने साथीहरु मैले रियाक्सन भिडियो बनाउने कसरी, त्यो भिडियो पनि मैले आफ्नो युट्युब च्यानलमा हालिसकेको छु र तपाईँले हेर्नु भएको छैन भने साथीहरू रियाक्सन भिडियो कसरी बनाउँछ, कुन तरिकाले बनाएर कसरी हैन अपलोड गरिन्छ त्यो साथीहरू यो भिडियोको लिङ्क डिस्क्रिप्सनको लिङ्कमा होला, त्यो पनि तपाईँले भिडियो हेरिहाल्नु होला है साथीहरू। र मेरो युट्युब च्यानलमा तपाईँहरू खोज्नुभयो भने यो मेरो युट्युब च्यानल हो, न्यू युट्युब च्यानल हो, बुझ्नुभयो साथीहरू। र मेरो नाम हेरिहाल्नुहुन्छ। यदि तपाईँहरू मेरो फेसबुकमा फ्रेन्ड हुनु भएन भने मेरोमा फेसबुकमा फलो गरिहाल्नु है।